केटी भनेको छ नि क्युट हुनुपर्छ के, हट त उसिनेको आलु पनि हुन्छ।
इस।
के?
केटी भनेको हटै हुनुपर्छ, क्युट त पप्पी पनि हुन्छ।
नेपाली सिनेमाको इतिहासमा केही नामहरू अमिट छाप छाडेका छन्, तर एउटा यस्तो नाम छ जसले फिल्म रिलिज हुनुभन्दा धेरै अगाडि नै हलहरूको टिकट काउन्टरमा लाइन लाग्छ, सोसल मिडियामा ट्रेन्डिङ हुन्छ र फ्यानहरूको उत्साह आकाश चुम्छ। कसैले उनलाई नेपाली चलचित्र जगतको मेगा स्टार भन्छन् त कसैले उनलाई केवल आफ्नो बुबा दिग्गज अभिनेता भुवन केसीको विरासत धान्न लक्की स्टार भनेर टिप्पणी गर्छन्। तर वास्तविक के हो? के अनमोल केसी साँच्चै अभिनयका राजा हुन् या केवल एउटा व्यावसायिक ब्रान्ड हो जसले बक्स अफिसलाई आफ्ना हातमा राख्छन्? आजको यस विशेष भिडियोमा म अनमोल केसीको दशक लामो फिल्म यात्रा, उनको सुरुवाती सङ्घर्ष, शिखरको उतार चढाव, विवादहरू र भविष्यको रणनीतिको गहिरो विश्लेषण गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि मैले यहाँ उल्लेख गर्ने एउटा अदृश्य तथ्यले तपाईँको सोचलाई पूर्ण रूपमा बदलिनेछ। यो केवल एउटा अभिनेताको कहानी होइन, यो नेपाली युवा पुस्ताको सांस्कृतिक प्रतीक, बक्स अफिसको अर्थशास्त्र र समयसँग परिवर्तन हुने दर्शकको मानसिकताको अभ्यास हो। तयार रहनुहोस्, किनकि म अब सतहमा होइन, गहिरामा जानेछु। यो यात्रा सुरु गरौँ है त।
जहिले सिनहरूको मात्रै फोटो के खिच्छौ यार? फाइन्ड स्टोरिज, क्यारेक्टरहरू खोज्ने गर, अनि बल्ल पो तिम्रो फोटोग्राफी मिनिङफुल हुन्छ त।
मेगास्टार अथवा अनमोल केसीको जन्म भएको थियो 25 अगस्त 1994मा। उनी नेपाली चलचित्र जगतका अतुलनीय अभिनेता भुवन केसी र सुनिता केसीका एकमात्र छोरा हुन्। सानो उमेरदेखि उनले फिल्म सेटहरूको भागदौड, क्यामेराको आवाज र दर्शकको तालीको वातावरणमा सास फेरे। तर रोचक कुरा के हो भने उनको मनमा कहिल्यै मैले हिरो बन्छु भन्ने सपना पलाएको थिएन रे। बरु उनको लक्ष्य थियो आकाशमा उड्ने, पाइलट बन्ने। काठमाडौँको एक ठुलो विश्वविद्यालयमा अध्ययन गर्दै उनको विज्ञान विषयमा विशेष रुचि देखाएर पाइलट परीक्षणको तयारी पनि गरिरहेका थिए। तर नियतले अर्कै बाटो खोल्यो। सन् 2012मा जब उनी 18 वर्षका थिए, निर्देशक दिनेश श्रेष्ठले होस्टल फिल्मको लागि मुख्य भूमिकाको अफर ल्याए। उनका बुवा भुवन केसी चाहन्थे कि उनको छोराले यो अस्थिर, कठिन र अत्यन्तै प्रतिस्पर्धात्मक उद्योगमा प्रवेश गरोस्, किनभने उनी आफैले यसको चुनौतीहरू भएका थिए। तर अनमोलले एक गहिरो आन्तरिक द्वन्द्वको सामना गरे। पाइलट बन्ने सुरक्षित सपना त्याग्नु वा अज्ञात तर चम्किलो फिल्मी मार्ग रोज्नु कत्तिको गाह्रो थियो। अन्त्यमा उनले क्यामेरा अगाडि अभिनय गर्ने निर्णय गरे। यो एक क्षणको निर्णयले केवल उनको भविष्य होइन, नेपाली सिनेमाको गति नै बदलिदिए भन्दा फरक नपर्ला। सन् 2013 फेब्रुअरी 14 भ्यालेन्टाइन डेको दिन होस्टल रिलिज भयो। त्यो समय नेपाली चलचित्रको उद्योग एउटा गम्भीर सङ्क्रमणमा गुज्रिरहेको थियो। हलहरू खाली हुन्थे, दर्शकहरू भारतीय र हलिउड फिल्मतिर बढी आकर्षित भइसकेका थिए र स्थानीय कथाहरू पुराना शैलीमा अड्किएका थिए। र होस्टल जब रिलिज भयो, त्यसको धारा नै पूर्ण रूपमा उल्ट्याइदिए। आधुनिक लुक्स, सहरी भाषा र युवाहरूको वास्तविक जीवनसँग जोडिएको कथाले अनमोललाई रातारात स्टार बनायो। उनको स्क्रिन प्रेजेन्स, फेसन सेन्स र बोलीको ढङ्गले नेपाली युवाहरूको मन जित्यो। त्यसपछि 2014मा जेरी, 2015मा ड्रिम्स आए। यी फिल्महरूले उनलाई चकलेटी बोयको रूपमा अविस्मरणीय इमेज दिए। सहरिया युवाहरू फेरि नेपाली फिल्मतिर हेर्नसम्म हलसम्म पुग्न थाले र बक्स अफिसमा नयाँ रेकर्ड पनि बनाए। त्यसपछि उनको रिलिज भयो ए मेरो हजुर 3। यो श्रृङ्खलाले उनलाई नेपाली सिनेमाको सबैभन्दा विश्वसनीय ब्याङ्गेज स्टारको रूपमा स्थापित गर्यो। केवल 6 वर्षको अवधिमा उनले नेपाली चलचित्र जगतको शीर्ष स्थानमा आफूलाई स्थापित गरिसकेका थिए। उनको उपस्थितिले फिल्मको टिकट बिक्री, सोसल मिडियामा चर्चा र मिडियाको कभरेज सबै कुरामा नयाँ मापदण्ड सुरु हुन्थ्यो। अब अनमोल अनमोल मात्र रहेनन्, उनी त अब मेगा स्टार बन्न लायकमा थिए, उनी त अब सुपरस्टार बन्ने लाइनमा थिए। तर जब एउटा कलाकार शिखरमा पुग्छ, उसले आफूलाई सीमित नराख्न खोज्नु स्वाभाविक पनि हो। 2018मा अनमोलको क्री मार्फत एक्सन अवतारमा आफूलाई ढाल्न खोजे। चक्लेटी इमेजबाट गएर उनले कडा जिम्नास्टिक, स्टन्ट प्र्याक्टिस र शारीरिक परिवर्तन गरे, जसले उनको व्यावसायिक र लगनशीलतालाई प्रमाणित गर्यो।
मेरो दुश्मनहरूले सोचेका होलान् कि म कहिले फर्केर आउँदिनँ भनेर, तर तिनीहरूलाई के थाहा जुन दिनको सुरुवात तिनीहरूले गरे त्यसको the and म गर्छु भनेर।
तर फिल्ममा भने चल्न सकेन। मिश्रित प्रतिक्रियासँगै फिल्म फ्लप भयो। तर उनको प्रयासले उद्योगलाई सम्मान चाहिँ गरेकै हो। तर त्योभन्दा पनि गहिरो झट्का 2012मा आएको छड्के टुले दियो। करियरको सबैभन्दा ठुलो झट्का थियो अनमोल केसीको लागि। फिल्म बक्स अफिसमा असफल भयो र धेरै आलोचना, धेरै र धेरै आलोचकहरूले भन्न थाले अनमोलको जादु हरायो, उनी अब दर्शकको रुचिमा छैनन्, उनको अनुहारले मात्र अब फिल्म चल्दैन, हैन, एक्टिङमा कुनै पनि सुधार आएन, के के हो के के हो भन्न थाले। तर यो असफलताले उनलाई एउटा महत्त्वपूर्ण पाठ सिकायो। उनले बुझे कि केवल स्टार पावर, भव्य प्रचार र फ्यानको भिडले फिल्म चल्दैन भनेर। दर्शकहरू अब केवल अनुहार होइन, बलियो कथा, अर्ग्यानिक पटकथा र वास्तविक संवाद खोजिरहेका छन् भन्ने उनलाई भान भयो। त्यहीँबाट उनले आफूलाई पुनः आविष्कार गर्न खोजे। उनले फिल्ममा छान्ने मापदण्ड बदले, निर्देशकहरूसँग गहिरो छलफल गरेर केवल कमर्सियल होइन, अर्थपूर्ण सिनेमाको बाटोतर्फ अघि बढे। त्यसको उदाहरण हो जेरी अन टप, फर्की फर्की। अनमोल केसीको यात्रामा सबैभन्दा ठुलो र निरन्तर बहस चल्यो नेपोटिज्म। आलोचकहरू भन्थे उनलाई अवसर उनको बुवाको नामले मिल्यो, अभिनयमा गहिराइ छैन, उनी केवल फेस भ्यालु मात्र हुन्, उनी केवल भाग्यमानी मात्र हुन्, भाग्यमानी पात्र मात्र हुन्। उनीसँगका समकालीन कलाकारहरू प्रदीप खड्का वा पल शाहसँग तुलना हुँदा धेरैले उनलाई कमर्सियल ब्रान्ड हिरोको ट्याग दिए। कसैले प्रदीप खड्काको अभिनय प्राथमिकता दिए त कसैले पल शाहको। तर अनमोलको लागि सधैँ ब्रान्ड भ्यालुको चर्चा हुन्थ्यो। तर अनमोलले कहिले सार्वजनिक रूपमा यो टिप्पणीहरूको जवाफ दिएनन्, न त विवादमा तानिए। उनी चुपचाप काममा केन्द्रित रहे, किनभने उनलाई थाहा थियो कि शब्दहरूले होइन नतिजाले जवाफ दिन्छ। एक दुर्लभ अन्तर्वार्तामा उनले स्पष्ट भनेका थिए, बुबाको नामले ढोका खोल्न सक्छ, तर भित्र टिक्न, दर्शकको मन जित्न र 10 वर्षसम्म टपमा रहन आफ्नै मेहनत चाहिन्छ। र वास्तवमै 10 वर्षसम्म निरन्तर शीर्ष स्थानमा रहनु, हरेक फिल्ममा एडभान्स बुकिङ खुल्नु र दर्शकको माया पाउनु नै उनको सबैभन्दा ठुलो जवाफ थियो। उद्योगमा विरासतले सुरुवात गराउन सक्छ, तर स्थापित केवल प्रतिभा, अनुशासन र दर्शकहरूसँगको सम्बन्धबाट आउँछ भन्ने कुरा उनलाई करियरको प्रमाणित गरिदिएका छन्। अब अनमोल केवल अनमोल रहेन, उनी त अब लामो रेसका घोडा भइसकेका थिए। व्यक्तिगत जीवनमा अनमोल केसी अत्यन्तै निजी, मर्यादित र संयमित छन्। उनी कहिल्यै विवादमा तानिएका छैनन्, न त कुनै स्क्यान्डल वा अनावश्यक टिप्पणी गरे। यही संयमले उनको छविलाई अझ बलियो बनायो। सोसल मिडियामा उनको फलोअर्स विशाल छ, जहाँ लाखौँ युवाहरू उनको पोस्टलाई सेयर, कमेन्ट ट्रेन्ड गराउँछन्। एनके फ्यान्स नेपाली सिनेमाको सबैभन्दा ठुलो सक्रिय र शक्तिशाली कम्युनिटी मध्ये एक हो। जब उनको नयाँ फिल्म आउँछ, हलहरूमा एडभान्स बुकिङ खुल्छ, फ्यानहरू लाइनमा बस्छन्, पोस्टर टाँस्छन् र अनलाइन माध्यमबाट फिल्मको प्रचार गर्छन्। यही फ्यान पावर नै उनको ब्रान्ड भ्यालुको आधिकारिक हो। धेरै पटक लोकप्रिय अभिनेता, युवा आइकन र बक्स अफिस स्टार अवार्ड जितेको उनले सबैभन्दा ठुलो उपलब्धि के हो भने नेपाली सिनेमामा 10 वर्षसम्म निरन्तर सान्दर्भिक रहनु। धेरै स्टारहरू आउँछन्, 2-4 वर्ष चम्किन्छन् र हराउँछन्, तर उनले समयसँग आफूलाई अपडेट गर्दै, दर्शकको बलिँदो मनोविज्ञानलाई बुझ्दै र आफ्नो ब्रान्डलाई सधैँ जीवन्त राख्दै आएका छन्। यो केवल भाग्य होइन, यो एउटा रणनीति, धैर्यता र अनुशासनको यात्रा हो। 2024-25को मोडमा अनमोल केसी आफ्नो करियरको नयाँ अध्याय सुरु गरिसकेका छन्। उनले केवल फिल्ममा साइन गर्नुको सट्टा स्क्रिप्टको गुणस्तर, निर्देशकको दृष्टिकोण र दर्शकको अपेक्षालाई केन्द्रमा राखेर काम गरेका छन्। उनले एक अन्तर्वार्तामा भनेका थिए, मैले अझ धेरै देखाउन बाँकी छ। म केवल मनोरञ्जन होइन, अर्थपूर्ण समाजसँग जोडिएको सिनेमा पनि दिन चाहन्छु। उनको टिम अब केवल कमर्सियल हिरोको होइन, बरु भर्सटाइल कमर्सियलको हुनेसँग देखिँदैछ।
यदि उनले यही कथालाई राम्रोसँग निर्देशन र उत्कृष्ट प्रस्तुति पाए भने उनको कमब्याक पहिलेको भन्दा धेरै ठुलो हुनेछ र गहिरो दीर्घकालीन हुनेछ। नेपाली सिनेमामा अहिले गुणस्तरीय सामग्रीको माग छ र अनमोलले त्यो मागलाई राम्ररी बुझेर अगाडि बढिसकेका छन्। सन् 2013 को होस्टेलबाट सुरु गरेको यो यात्रा अनमोल केसीको एक दशक पार भइसकेको छ। बरु यो नयाँ रूपमा पुनर्जीवन भइसकेको छ। उनी केवल सुपरस्टार हुन् या ब्रान्ड हुन्? के उनी भाग्यमानी हुन् या मेहनती? वास्तवमा दुवै होइनन्। उनी एउटा कल्चर फेनोमेनन हुन् जसले नेपाली युवा पुस्ताको सपना, फेसन र मनोरञ्जनको मापदण्ड नै बदलिदिए। के उनी साँच्चैकै भाग्यमानी हुन् या मेहनती? यो निर्णय तपाईँहरूको हो। तर एउटा कुरा निश्चित छ, उनले युवाहरूलाई हलसम्म फर्काए, नेपाली सिनेमालाई आधुनिक बनाए र 10 वर्षसम्म टपमा टिकेर आफूलाई प्रमाणित गरेर देखाए। उनको उपस्थितिले बक्स अफिसलाई नयाँ गति दियो। उनको इमेजले युवा संस्कृतिलाई प्रभावित पार्यो र उनको निरन्तरताले उद्योगलाई स्थिरता दियो। अनमोल केसी एउटा केवल अभिनेता होइनन्, उनी एउटा युग हुन्, एउटा आन्दोलन हुन् र एउटा यस्तो प्रतीक हुन् जसले देखाएको छ कि भाग्यमा मात्र होइन, अनुशासन, सहनशीलता र समयसँग परिमार्जन हुने क्षमताले नै सफलतालाई स्थायी बनाउँछ र उनी अझै रोकेका छैनन्। यो प्रमाणित उनले फर्की फर्की र जेरी अन टपबाट देखाइसकेका छन्। अब उनका आगामी चलचित्रहरू एकपछि अर्को ब्लकबस्टर हुने निश्चित जस्तै छ। तपाईँहरूले अनमोल केसीको कुन फिल्म सबैभन्दा बढी मनपर्छ र किन, कमेन्ट बक्समा पक्कै पनि लेख्नुहुनेछ भन्ने आशा गर्दछु। होस्टल, जेरी, ड्रिम्स, क्रिवा, ए मेरो हजुर 3, फर्की फर्के, जेरी अन टप। तपाईँको प्रतिक्रिया मेरो लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यो कमेन्टले नै मलाई अर्को भिडियोको विषय छान्न मद्दत गर्छ। के अनमोल केसी भविष्यमा राष्ट्रिय पुरस्कार जित्लान् वा के उनको ब्रान्ड नै उनको सबैभन्दा ठुलो पुरस्कार हो? म तपाईँहरूको प्रत्येक कमेन्ट पढ्छु र तपाईँहरूको विचारसँगै यो च्यानल अझ बलियो हुनेछ। अर्को भिडियोमा फेरि पनि भेटौँला, जहाँ हामी अर्को स्टारको यात्रा खोल्नेछौँ। धन्यवाद। जय नेपाल, जय नेपाली सिनेमा, सबैको जय होस्, नेपालीको जय होस्।